अघिल्लो वर्ष सन् 2017मा विश्वको कुल सम्पत्ति 762 अर्ब डलरले बढ्यो, जुन हाम्रो देशको 67 वर्षको बजेट बराबर हुन्छ। धनीहरूसँग भएको सम्पत्ति मात्रै, कुल सम्पत्ति। र त्यसमध्ये हामीलाई लाग्ला कि यति धेरै सम्पत्ति बढ्यो, हाम्रो देशको 65-68 वर्षको बजेट बराबरको सम्पत्ति बढ्यो, अत्यन्तै धेरै सम्पत्ति बढ्यो, यो त ती व्यक्तिले पायो होला जसले मेहनत गर्छन्, जसले मेहनत गर्छन्, जसले उद्यम गर्छन्, परिश्रम गर्छन्, पसिना बगाउँछन्, उनीहरूले नै धन सम्पत्तिको महत्त्वपूर्ण हिस्सा पाउलान् कि भन्ने अथवा पाउनुपर्छ भन्ने हामी सबैको सोचाइ छ। सामान्य ज्ञान त्यही हो, सामान्य ज्ञान त्यही हो। तर लामो समय भयो कि यो सामान्य ज्ञान अब गलत साबित भयो। यो सामान्य ज्ञान गलत साबित भयो। अघिल्लो वर्ष आर्जन गरेको कुल सम्पत्तिको 82% मात्र 1% को हातमा गयो। विश्व जनसङ्ख्याका उपल्लो दर्जाका 1% को हातमा 762 अरब डलर मध्ये 82% गयो। बाँकी रहेको 99% को हातमा मात्र 18% सम्पत्ति गयो। 1% भने त कति हो र? अत्यन्तै कम, अत्यन्तै कम। अरू पनि केही महत्त्वपूर्ण कुराहरू देखा परे अघिल्लो वर्ष र विगत 12-13 वर्षको यो जुन सर्वेक्षण छ, यो सर्वेक्षणको परिणाम हो। एउटा महत्त्वपूर्ण कुरा के देखा पर्यो भने अमेरिकाका माथिल्लो धन सम्पत्तिको माथिल्लो दायरामा रहेका 4जना व्यक्तिको हातमा त्यो देशको आधा सम्पत्ति छ। 4जना व्यक्तिको हातमा। र माथिका दर्जाका व्यक्तिहरू, दर्जाका भन्नाले फेरि अरू कुनै होइन, धन सम्पत्ति जोसँग बढी छ उसको धन सम्पत्ति बढेको बढै छ। करिब 2043 डलरको हिसाबले अरबपतिहरू छन् संसारमा। र यी अरबपतिहरू 2043 अरबपतिहरू 2 दिनमा एकजनाको दरले बढेको बढै छन्। 2 दिनमा एकजनाको दरले बढेका छन्। तर अर्कोतिर 50% भन्दा बढी व्यक्तिहरूको आम्दानी बढेको छैन। विगत 15 वर्षको अध्ययनले पनि के देखाउँछ भने 50% भन्दा बढी व्यक्तिहरूको आम्दानी बढेको छैन। जति पनि बढ्यो त्यो केही व्यक्तिले, केही वर्गले मात्रै पाए। यसरी सम्पत्तिको वितरणमा, वैभवको वितरणमा समानता पटक्कै छैन। हामी जतिसुकै समानताको चर्चा गरे पनि त्यो समानता छैन। र अहिलेको हामीले हेऱ्यौँ भने अक्सफ्याम नाम गरेको संस्थाले सार्वजनिक गरेको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनको टपिक नै, उसको शीर्षक नै के छ भने रिवार्ड वर्क not wealth. श्रम अथवा कर्मलाई पुरस्कृत गर, सम्पत्तिलाई होइन। किनभने यहाँ त सम्पत्ति जोसँग छ उसैको सम्पत्ति बढ्यो, काम जोसँग छ उसको सम्पत्ति बढेन। यसको अर्थ सम्पत्तिले पुरस्कार पाउँछ अथवा सम्पत्तिले मुनाफा पाउँछ, कर्मले पारिश्रमिक अथवा मुनाफा अथवा कुनै पनि प्रकारको अभिवृद्धि पाउँदैन। कर्मले खास धेरै गरेन। र त्यो प्रतिवेदनले एउटा अर्को गजब कुरा गर्छ जुन लामो समयदेखि गर्दै आएको छ। अब आएर के टुङ्गो भयो भने, करिब करिब के निष्कर्षमा पुग्यो विश्व समुदाय भने, धन सम्पत्तिसँग तीनवटा कुराको कुनै सम्बन्ध देखिएन। तीनवटा कुराको, यो भन्छ तीनवटा कुराको सम्बन्ध देखिएन। अङ्ग्रेजीमा भनौँ पहिले, ट्यालेन्ट, इफोर्ट र रिस्क टेकिङ, तीनटा कुराको सम्बन्ध देखिएन।
ट्यालेन्ट भनेको प्रतिभा, म प्रतिभाशाली छु यसको अर्थ म सम्पन्न हुन सक्छु भन्ने आवश्यक छैन। म खुब मेहनत गर्छु, इफोर्ट, र अब म सम्पन्नशाली हुन्छु, म सम्पन्न हुन्छु भन्ने आवश्यक पनि देखिएन। सोचाइ त हो, तर तथ्य फरक छ। यो चाहिँ एउटा एक प्रकारको हामीले हाम्रो मनमा बोकेको मिथक अथवा भ्रम जस्तो भयो। र तेस्रो भन्छ कि जोखिम लिने क्षमतासँग पनि हाम्रो जोखिम लिने क्षमता हुन्छ नि कि मैले व्यवसाय गरौँ, मैले अरू केही गरौँ, मैले अलि बढी जोखिम लिउँ त बढी बढ्छ, त्यस्तो पनि देखिएन। तिनवटा कुरासँग सम्बन्ध देखिएन, ट्यालेन्ट, इफोर्ट र रिस्क टेकिङ, अथवा प्रतिभा, खुबी, आफ्नो विशेष गुण, दोस्रो परिश्रम, मेहनत, र तेस्रो जोखिम लिने क्षमतासँग सम्पन्नताको धेरै सम्बन्ध होला भन्ने प्रमाण भेटिएन। अब पुरै विश्व समुदाय नै आश्चर्यमा परेको छ, बिलखबन्दमा परेको छ, किन यस्तो भयो? मेहनत गर्ने व्यक्ति, प्रतिभाशाली व्यक्ति, जोखिम लिने व्यक्तिको त सम्पत्ति स्वतै बढ्नुपर्ने हो, सम्पन्नता जीवनमा आउनुपर्ने हो, तर त्यस्तो त भएन र त्यो नहुने क्रम लगातार बढिरहेको छ, कुनै सम्बन्ध नै देखिएको छैन। त हाम्रा पुराना पुराना जति पनि सोचहरू थिए, विचारहरू थिए, ती सबै सोच र विचारहरू के काम नलाग्ने भएका हुन्? अब नयाँ प्रकारका सोच र नयाँ प्रकारका विचारहरू हामीले धारण गर्नुपर्छ त। हाम्रो सम्पत्तिलाई हेर्ने दृष्टिकोण, मेहनतलाई हेर्ने दृष्टिकोण, जीवनलाई हेर्ने दृष्टिकोण अत्यन्तै पुरानो ढुङ्गे युगीन भएको हो कि हामीले नजानेका हौँ कि? अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि यही कुरा प्रमाणित हुन्छ कि हामीले सम्पन्नतालाई हेर्ने दृष्टिकोण अत्यन्तै पुरानो र काम नलाग्ने भइसकेको छ। के यसको अर्थ यो हो कि म मेहनत नगरौँ, म आफ्नो प्रतिभामा काम नगरौँ र म जोखिम नलिउँ? एउटा व्यवसायीले जोखिम नलिकन त केही पनि हुँदैन। जोखिम नलिकन काम गर्ने भनेको नेपालको स्थितिमा चाहिँ, हाम्रो देशको स्थितिमा चाहिँ निजामती कर्मचारी हुनु मात्रै हो। त्यो बाहेक त निजी क्षेत्रमा काम गऱ्यो भने पनि जोखिम त हुन्छ। मेरो काम तुरुन्त नजाला, तर त्यो संस्था नै बन्द भयो भने के हुन्छ? जोखिम बिनाको काम त अहिलेसम्म त निजामती सेवा मात्रै छ, सरकारी काम मात्रै छ, त्यसको पनि कति दिनसम्म भर हुन्छ भन्ने थाहा छैन। त्यसको अर्थ म मेरो प्रतिभाको विकास नगरौँ अथवा मेरो विशेष खुबीको विकास नगरौँ अथवा म मेहनत नगरौँ अथवा जोखिम नलिउँ भन्ने हो त? त्यससँग धेरै गहिरो सम्बन्ध देखिएन भने यी कुरा म गर्दै नगरौँ भने म के गरौँ? अथवा अर्कोतिर जसरी विश्वको आधा जनसङ्ख्याले कराइरहेको छ कि यो सम्पत्तिको वितरण ठिक भएन, सम्पत्तिको पुनर्वितरण गर्ने, साम्यवादले भने झैँ, कम्युनिजमले भने झैँ सम्पत्तिको पुनर्वितरणै हामीले आज गरिदियौँ भने पनि कति दिन लाग्ला? 2-4 वर्ष, धेरै भए 10 वर्षमा फेरि भयानक ठुलो असमानता देखिन्छ। यो असमानता यो जगतको बनावटमा नै छ। यो कुनै मनुष्यले निर्माण गरेर मात्रै आएको होइन, प्रकृतिगत नै छ यो असमानता। त कसरी समत्व ल्याउने, कसरी यो तलका वर्गहरूलाई माथि उठाउने, यो बडो चिन्तामा छ समग्र विश्व समुदाय र बुद्धिजीवीहरू, अर्थशास्त्रीहरू, विशेषज्ञहरू रात दिन मेहनत गर्छन् र फेरि अर्को वर्ष के पाउँछन् भने जोसँग धन पहिले नै थियो उनीहरूको चाहिँ धन बढ्यो, जोसँग धन थिएन उनीहरूको धन पटक्कै बढेन। यो विषयलाई अध्यात्मले कसरी हेर्छ, यो हामीले थोरै बुझ्यौँ भने पुरै परिप्रेक्ष्यलाई बुझ्न सक्छौँ। किनभने अध्यात्मको दृष्टिकोण आत्यन्तिक दृष्टिकोण हो। अध्यात्मको भाषामा धन पनि अलग विषय होइन। अध्यात्मले धन आर्जन गर्नुलाई पाप भन्दैन, त्यो त हामीलाई सिकाइयो। धन आर्जन गर्नु पाप भनेर सिकाएर हामीलाई गरिब राखियो लामो समयदेखि। मन्दिर बनाउनु, तीर्थाटन गर्नु पुण्य हो भने मन्दिर बनाउन, तीर्थाटन गर्न पनि त पैसा चाहिन्छ, अनि त्यो पैसा कमाउनु कसरी पाप हुन्छ? बीचमा आएको सामाजिक विकृतिले केही व्यक्तिले शोषण गर्ने अभिप्रायले, शोषण गर्ने ध्येयले यस्ता गलत प्रकारका सोचहरू समाजमा फालिदिए। अध्यात्मको दृष्टिमा जीवनको कुनै पनि कर्म अलग छैन। अध्यात्मलाई हामीले बुझ्यौँ भने सबै कुरा त्यहाँ समाहित हुन्छन्, सबै कुरा समाहित हुन्छन्। अध्यात्मले यो गर्न हुन्छ, यो गर्न हुँदैन भन्दैन। अध्यात्मले एउटै कुरा ख्याल गर्छ, मेरो जीवन कसरी समृद्ध हुन सक्छ, सुख, शान्ति र समृद्धि तिनटै कुरा कसरी आउन सक्छन्, यो अध्यात्मको ध्येय हो। त्यसकारणले आध्यात्मिक व्यक्तिको लागि धन सम्पत्ति पनि महत्त्वपूर्ण छ, ईश्वर पनि महत्त्वपूर्ण छ। कुनै पनि कुरासँग उसको अलग सोच नै हुँदैन, ऊ बडो समावेशी सोचको हुन्छ आध्यात्मिक व्यक्ति। त्यसकारणले उसले हरेक विषयलाई गम्भीरताका साथ र सूक्ष्म तरिकाले हेर्छ र कहीँ पृथ्वीमा कुनै समस्या छ भने उसले त्यो समस्याको समाधान खोज्छ र समस्याको समाधान खोज्ने जिम्मा आध्यात्मिक व्यक्तिको पनि हो। आध्यात्मिक व्यक्तिहरू गेरु वस्त्र लगाउने, गुफा पस्ने, मन्दिरमा बस्ने, अलिकति बुद्धि भएका, अलिक ज्ञान भएका, प्रज्ञा भएका व्यक्तिहरू एकोहोरिने, घर परिवार छोड्ने, समाजका जिम्मेवारी छोड्ने अनि बाँकी रहेको मनुष्यलाई दुःखमा तडपिन छाडिदिइराख्ने जहिलेसुकै। अध्यात्मले यस्तो गर्दैन। अध्यात्म त हाम्रा भट्टीहरूमा पनि पस्छ, वेश्यालयहरूमा पनि पसेर हेर्छ के भइरहेछ त्यहाँ, जुवाघरहरूमा पनि पसेर हेर्छ र ठुला ठुला कल कारखानाको धन सम्पदाको विषयमा पनि अध्ययन गर्छ। अध्यात्म अत्यन्तै फराकिलो, विशिष्ट हुँदाहुँदै अत्यन्तै साधारण ज्ञान पनि हो, जेनरल नलेज पनि हो, सामान्य ज्ञान पनि हो। अध्यात्मले धन सम्पत्तिलाई फरक प्रकारले हेर्छ र विश्व समुदायले त्यसरी हेर्न सिक्दैछ। जबसम्म यो नयाँ दृष्टिकोण हामीमा आउँदैन, हेर्ने दृष्टिकोण, तबसम्म हाम्रो सम्पन्नताको स्थिति परिवर्तन हुँदैन। धेरै गहिरो अध्ययन, धेरै गहिरो खोज छ अध्यात्मसँग र मनोविज्ञानले पनि त्यही खोजी गरेको छ, व्यवस्थापनले पनि त्यही खोजी गरेको छ, अर्थशास्त्र पनि तिनै निष्कर्षहरूमा पुग्दैछ। र पहिलो पटक धन सम्पदा कसरी सिर्जना गर्ने भन्ने विषयमा एकरूपता आउँदैछ चिन्तनमा, सोचमा पहिलो पटक एकरूपता आउँदैछ। होइन भने त अघि हामीले भने चाहिँ धेरै ठुलो वर्गलाई धन सम्पत्ति सिर्जना गर्नु पाप हो भनेर भनियो, अरूलाई पाप हो भनेर भनिदिएपछि त मैले गरिराख्न पाएँ। र कुनै कुनै बहाना, कुनै न कुनै बहाना बनाएर एउटा ठुलो समुदायलाई यी जति पनि स्रोत साधनहरू छन् ती स्रोत साधनको पहुँचबाट वञ्चित गरियो। यो त स्रोत साधनको पहुँच पृथ्वी हाम्रो साझा हो, पृथ्वी हाम्रो साझा हो, हामी सबैकी साझा जननी हुन्, हाम्रो साझा वासस्थल हो, पृथ्वी हाम्रो घर हो, डेरा होइन। त्यसकारणले यहाँ सम्पदा कसरी आर्जन गर्ने, सम्पन्नता कसरी आर्जन गर्ने, समृद्धि कसरी आर्जन गर्ने हामी प्रत्येकले सिक्नुपर्छ। अब मेरो डेरा भए पो म 2 दिन बसौँ भागिहालौँ भन्ने हुन्थ्यो। र धर्महरूले बडो गलत कुरा भने कि यो पृथ्वी धर्मशाला हो, धेरै लामो तिमी बस्दैनौ यहाँ, म नबसेर के भयो? अन्ततोगत्वा त जसले यो पृथ्वीलाई धर्मशाला होइन भन्दछन्, जसले यो पृथ्वीमा लामो समय बाँच्छु म नबाँचे मेरा छोरा नातिहरू मेरो परिवार बाँच्छ भन्ठानेका छन्, तिनैले पृथ्वीको स्रोत साधनको अधिकांश भाग कुम्ल्याए त। र हाम्रै गलत सोचले हामीलाई निरन्तर गरिब बनाइराख्यो, विपन्न बनाइराख्यो। अध्यात्मको दृष्टिकोण यो होइन।
सबैभन्दा पहिलो कुरा अध्यात्मले के भन्छ भने, र आज सम्पूर्ण विश्वलाई काम लाग्छ त्यो, सम्पूर्ण विश्वलाई, मेरो सम्पन्नता वा विपन्नता मेरो भावनामा हुन्छ, म भित्रको भावमा हुन्छ। म सम्पन्नताको भावले बाँचिरहेको छु कि विपन्नताको भावले बाँचिरहेको छु? म हरेक कुरा छैन भन्दै बाँचिरहेको छु कि पुग्दैन भन्ने सोच बनाएको छु भने ईश्वरले भन्छ त जे चिताउँछस् त्यही पुर्याउँछु। भविष्यमा मलाई पुग्दैन भन्ने भयो भने म नपुग्ने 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 जीवनभर नपुग्ने भएर अभाव र गरिबीमा बाँच्छु, अभाव र गरिबीमा बाँच्छु। मैले भने यो कुरा म सक्दिनँ, सक्दिनँ भन्ने सोच भयो भने म कहिले पनि सक्दिनँ। यो सुन्दाखेरि साधारण लाग्छ, तर प्रयोग गरेर हेर्नुहोला। सारा स्रोत साधनको वितरणको नियम यसभित्र छ र मनुष्य कसरी बाँच्नुपर्छ त्यसको अन्तिम सूत्र छ यहाँ। यसलाई हामी अलि लामो प्रकारले फैलाउँला, बिस्तारै बिस्तारै यसको एक एक कुरालाई हामी चिरेर हेरौँला, एक एक कुरालाई चिरेर हेरौँला। हामीभित्रको जुन भाव छ, विचार होइन है, भाव, हामीभित्रको जुन भावनाको क्षमता छ, संवेगको जुन क्षमता छ, इमोसन्स, त्यो जस्तो बनेको छ त्यही अनुसारको जीवन मेरो निर्माण हुँदै जान्छ। जो सम्पन्न हुन थाले उनीहरू सम्पन्नताको विचारले भरिन थाले, अब देखे आत्मविश्वासले भरिन थाले, भित्रबाट उनीहरूको भावना के हुन्छ? उनीहरूको भावना निरन्तर सम्पन्नताको विचार ब्रह्माण्डलाई सम्प्रेषित गर्छ र हामीभित्रको भावनामा आकर्षणको क्षमता हुन्छ। चुम्बक हो यो भावना। यो गहिरो भावना जुन छ, मेरो जुन भाव मैले बनाएको छु त्यो चुम्बक हो, यो चुम्बकीय हुन्छ। अङ्ग्रेजीमा बनाइन्छ you get what you think about. तिमी जे सोच्दछौ तिम्रो जीवन त्यस्तै बन्छ। यदि मेरा परिवारले मलाई छोड्छन् भन्ने मलाई डर छ भने एक न एक दिन छोडिछाड्छन् मलाई, किनभने ईश्वरको काम अथवा ब्रह्माण्डको काम नै हो मनुष्यको लागि जे चितायो त्यही पुर्याइदिने। मलाई डर छ कि फलानु व्यक्तिले यस्तो गर्ला भने त्यो व्यक्तिले गरिछाड्छ मलाई। अब मलाई डर लाग्यो फलानु गाउँमा यस्तो प्रकारको रोग आएको छ, मलाई पनि लाग्छ कि भन्ने डर जसको पनि छ त्यो व्यक्ति सबैभन्दा छिटो रोगी हुन्छ, सबैभन्दा छिटो त्यो रोगका कीटाणुले उसलाई आक्रमण गर्न सक्छन्। उसको आफ्नो जुन क्षमता हुन्छ, इम्युनिटी हुन्छ, रोगसँग लड्ने जुन क्षमता हुन्छ त्यो अत्यन्तै दुर्बल, कमजोर हुन्छ त्यो क्षमता। त्यसकारणले त हेर्नुहोस्, रोगहरू आयो भने चिकित्सकहरूलाई, डाक्टरहरूलाई अत्यन्तै कम छुन्छ, अत्यन्तै कम। त्यत्रा महामारी पृथ्वीले देख्यो, कति कति महामारी देख्यो। ती महामारीको माझमा मान्छे, हजारौँ मान्छे मरिरहेका छन्, दुई चारजना चिकित्सक, दुई चारजना डाक्टर इलाज गरिरहेका छन् अझै पनि। किन? ऊ आफ्नो स्वास्थ्यमा भर गर्यो। जो बिरामी छ ऊ आफ्नो रोगमा भर गर्यो, निरन्तर रोगको चिन्तन उसलाई आयो। र जो स्वस्थ छ, जो अरूलाई सेवा गर्न निस्केको छ, त्यो व्यक्ति निरन्तर स्वास्थ्यको चिन्तनले भरियो। र म भित्र जे चिन्तन चलिरहेको हुन्छ मेरो जीवन ठिक त्यस्तै हुँदै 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 जान्छ। हाम्रा भावनामा चुम्बकीय क्षमता छ। सारा ब्रह्माण्डबाट हामी त्यही कुरा आकर्षित गर्छौँ जुन हामीभित्र छ, जुन मेरो गहिरो भाव छ त्यही कुरा हामी आकर्षित गर्छौँ। म गरिब हुन्छु, मैले गरेकोले पुग्दैन, यतिले के पुग्छ र मसँग जे छ त्यो अत्यन्तै कम हो भन्ने सोच छ भने निरन्तर अभाव मेरो जीवनमा आइरहन्छ। किनभने त्यसले बार बार भन्छ तँ चिता म पुर्याउँछु, म गरिब हुन्छु भन्ने चिता मात्रै होइन पुऱ्याइ छाड्छ। म बडो यो बुढेसकालमा दुःख पाइँदो रहेछ, म पनि दुःख पाउँछु कि दुःख पाउँछु कि भन्ने बित्तिकै अब मेरो सुरु भयो। आजकै दिनमा म 20 वर्षको उमेर छ भने पनि मेरो बुढेसकाल सुरु भयो अब। र म दुःख पाउनु अनिवार्य हो, कुनै कसैले पनि बचाउन सक्दैन, भगवान्ले पनि बचाउन सक्दैन। म अब यति मात्रै सम्पत्ति छ, आज यति सम्पत्ति मेरो सिद्धियो, यति सम्पत्तिले म कसरी पुर्याउँछु र मेरो त मलाई बर्बाद हुने भयो, मैले के गर्ने होला भन्ने मेरो सोच भयो भने यो सोच अभावको छ। अभाव मेरो निरन्तर निरन्तर बढ्दै जान्छ। र जसले धन सम्पदा आर्जन गर्न सिके, स्वास्थ्य आर्जन गर्न सिके, उनीहरूले आफ्नो भाव स्वास्थ्यको, धन सम्पदाको, खुसियालीको सम्प्रेषित गरे, सारा ब्रह्माण्डलाई नयाँ कुरा भने, मेरुदण्ड आफ्नो सिधा बनाए, जीवनलाई हेर्ने दृष्टिकोण सिधा बनाए। किनभने यो ब्रह्माण्डले त्यही नै दिन्छ जुन गहिरोमा मेरो भाव छ, जुन गहिरोमा मेरो विचार छ। यहाँ अन्यथा केही पनि हुन सक्दैन। मेरो भित्रको विचार, मेरो भावको क्षमता अनुसार नै मैले जीवन पाउने हो। यहाँ कसैले मलाई केही दिने होइन। यो असमानता मनुष्यभित्र लुकेको छ। यो कुनै राजनीतिक व्यवस्थाले यसलाई सिद्ध्याउन सक्दैन, कहिले पनि सिद्ध्याउन सक्दैन। हामी असमान छौँ नै, तर यति धेरै असमान भएर बाँच्नुपर्छ भन्ने जरुरी छैन। हामी नयाँ प्रकारको भाव, नयाँ चिन्तन, नयाँ सोच र नयाँ दृष्टिको विकास गर्न सक्यौँ भने फेरि पनि विश्व समुदाय सामु एउटा महत्त्वपूर्ण स्थितिमा हामी पुग्छौँ। लामो समयदेखि हामी विपन्नताको शिकार भयौँ। हामीसँग धेरै कुराहरू छन्, प्राकृतिक सम्पदाको हिसाबले हामीसँग करिब करिब अतुलनीय स्थिति छ। कसैसँग हाम्रो देशको तुलना गर्नै सकिँदैन। मेहनतको हिसाबले हामी हेऱ्यौँ भने वीर गोर्खाली हामीलाई भने, तर त्यो खोइ वीरताले हामीले सम्पन्नता सृजना गरेको कहाँ गर्न जान्यौँ हामीले? र निरन्तर लामो समयदेखि हामी गलत सोचको शिकार भयौँ, निरन्तर गलत सोचको शिकार भयौँ र हामी आध्यात्मिक त होइन, धार्मिकसम्म पनि हुन सकेनौँ। धार्मिक व्यक्तिको सोच, आध्यात्मिक व्यक्तिको सोच यस्तो प्रकारको हुँदैन। उसको अत्यन्तै उन्नत सोच हुन्छ, अत्यन्तै समावेशी सोच हुन्छ, विराट सोच हुन्छ, बृहद सोच हुन्छ उसको। उसको हृदयमा सबै अटाउँछन् र उसले हरेक कुरालाई हेरेर समाधान दिन्छ। मैले निरन्तर आफूभित्रको भावनामा ध्यान दिउँ। कहीँ म भित्र सक्दिनँ, गर्दिनँ, गरे पनि हुन्न, म विपन्न हुन्छु, मलाई रोग लाग्छ, म अप्ठ्यारोमा पर्छु, अरूले मलाई ठग्छन्, फलानु व्यक्ति मर्ला, म पनि दुःखमा परौँला, वृद्धाश्रमहरू बन्दैछन्, मेरो लागि बनाए त होइनन् भन्ने खाले सोचबाट म निरन्तर बचौँ। र बच्ने अरू केही उपाय छैन। म कुनै पनि सोचबाट आफै बच्न सक्दिनँ। मैले नयाँ प्रकारका सोच, नयाँ प्रकारका भावनाहरूको निर्माण गर्नुपर्छ। म आफूलाई अत्यन्तै शक्तिशाली अनुभव गर्न सिक्नुपर्छ, अत्यन्तै शक्तिशाली अनुभव गर्न सिक्नुपर्छ। म कसैको दास होइन, कसैको गुलाम होइन, र सबैभन्दा ठुलो कुरो म मेरो विचारको गुलाम होइन भन्ने मैले बुझ्नुपर्छ। होइन भने हामी आफ्नो विचारको र आफ्ना आदतहरूको गुलाम बन्यौँ। हामीलाई कसैले पनि राज गरेन, तर हामीलाई आफ्नै विचारले त राज गर्यो। नकारात्मक विचारहरूले त हामीलाई लामो समयसम्म राज गर्यो, अहिले पनि गरिरहेको छ। किन? हामीले यो मूल कुरोको चुरो बुझेनौँ, सिकेनौँ। निरन्तर नयाँ प्रकारका भावनाको निर्माण गरौँ। आफू सम्पन्न भएको, स्वस्थ भएको, शक्तिशाली भएको, आफूले हरेक कुरा गर्न सक्ने भएको, यस्ता प्रकारका भावहरू सम्प्रेषित गरौँ र मात्रै जीवनमा धर्म जन्मिन्छ। सम्पन्नता र धर्म अलग विषय होइनन्, एउटै विषय हुन्। स्वास्थ्य र धर्म एउटै विषय हुन्, यो अलग हुँदै होइनन्। किनभने ईश्वर एक छ, ब्रह्माण्ड एक छ, दुईटा विषय नै हुन सक्दैनन्। यहाँ विषय जम्मा एउटै मात्रै हुन्छ। कुल मिलाएर मैले अलग अलग गरेँ, मेरो मन्दिर चाहिँ यो, मेरो घर चाहिँ यो, यो चाहिँ मेरो गीता, यो मेरो शरीर फरक हो। गीता र शरीर फरक हो भनेको दिन म बिग्रिएँ। न मेरो मन्दिर र न मेरो घर फरक हो, न मेरो आत्मा र न मेरो शरीर फरक हो।
न मेरा धर्मशास्त्रका ज्ञानहरू र मेरो जीवनको पद्धति फरक हो। यी एउटै हुन्, एउटै विषय हुन् यिनीहरू। यसरी एक बनेर हामीले हेर्न सिक्यौँ भने हामीलाई धेरै समय लाग्दैन। यसमा निरन्तर निरन्तर चिन्तन प्रारम्भ गरौँ। आगामी दिनहरूमा हामी अरू बढी चर्चा गर्नेछौँ कि कसरी स्वास्थ्यलाई हामीले बलवान बनाउने, कसरी हामीले हाम्रो सम्पन्नतामा काम गर्ने। हिजोसम्म जे भयो त्यसलाई छोडिदियौँ, बिगार्यौँ हामीले, हजारौँ कुरा बिगार्यौँ। धेरै टाढा जानै पर्दैन, खप्तर बाबाको विचार विज्ञान पढ्नुहोस्, जम्मै कुरा छन् त्यहाँ। तर कसले बुझ्ने? हामीलाई लाग्छ खप्तर बाबा भयानक पूज्य हुनुहुन्छ, उहाँले बोलेको कुरा त मैले पूजा गर्दै भयो। हाम्रा देवी देवतालाई हामीले पूजाका विषय बनायौँ, पूजाका विषय होइनन्। पूजा गर्ने व्यक्ति पापी हो, यो कुरो बुझ्नु होला गहिरोसित। किन मैले जसलाई पूजा गर्छु उसलाई टाढा मान्छु? हामी हाम्रा देवी देवता त बडो नजिकका कुरा हुन्, यहाँभित्रका कुरा हुन्। पूजा गर्दा पनि त्यो पूजाले मलाई नजिक ल्याओस्, यहाँ ल्याओस्। पुरानो प्रकारले पूजा गर्ने व्यक्ति काम लाग्दैन। अब हामीलाई के भनियो, तिमी पूजा गरिराख, म धन कमाइराख्छु, त्यही भने होइन। तिमी गरिब भइराख, पृथ्वीको सम्पन्नता मेरो हातमा म ल्याउँछु भने हो कि होइन? कतै न कतै कसै न कसैले यो काम निरन्तर गरिरहेको छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।